Guys, welcome to my new vlog. यहाँलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। हामी चाहिँ अब चर्च जानलाई निस्किसकेका छौँ घरबाट। हामी अब केही छिनमा चाहिँ हामी चर्चमा पुग्नेछौँ। अनि मेरो पछाडिको चाहिँ बहिनी हुनुहुन्छ, हाई पनि भन्नु। हामी दुईजना भएर चर्चमा जाँदैछौँ। अहिले मम्मी र भाइ चाहिँ बाबासँग बाइकमा आइसिन्छ, हामी चाहिँ हिँडिसिन्छ होला हो कि। कस्तो गर्मी छ भने पाइन्न भन्दै हुनुहुन्छ, पार्ट टाइम जब पाइन्न, अह पाइन्न। अब हामी
विदेशमा त्यस्तै पार्ट टाइम त गरेर
यो विदेश होइन नि त, यो नेपाल हो। हामी अहिले नेपालमा छौँ, बुझ्नुभयो हजुरले?
ए रुमाल हाल्नु पर्ने रहेछ।
ए हुन्न गाइज, मलाई यसले लुटेरा झैँ देखिन्छ भन्छ के त्यो
के त्यो कस्तो राम्रो राम्रो हुन्छ नि,
त्यो राम्ररी राम्रो
बुट लाउने अनि यस्तोमा ह्याट लाउने खाले के।
म त्यस्तै देखेँ, लुटेरा जस्तो देखेँ भनी मलाई मेरो बहिनीले आज मलाई त्यो लुगा लगाउँदा भन्ने। तर कुन लुगा लगाउँदा भन्दाखेरि चाहिँ
त्यो म रिभिल गर्नेछु कुनै दिन क्या।
कुनै दिन म त्यो रिभिल गर्नेछु। उसलाई स्कुल जाने बेलामा 1 घन्टा लाग्छ अरे तयारी हुन,
आरामले गर्दा गर्दा हो के।
अझै यहाँ एकछिन पर्खिन पर्छ। पर्खिँदाखेरि त बाबा यति मेकअप गर्नुहुन्छ मेरो बहिनीले गाइज, यस्तो गर्नुहुन्छ ऐना हेर्दै।
आज त गरेन, आज त गरेन।
आज त गर्नु भएन भने नेचुरल ब्युटी हो नि त। हामीलाई हिँडेर जाँदाखेरि चर्च पुग्न लगभग 30 मिनट जति लाग्छ, आधी घन्टा। हामी चाहिँ हिँडिरहेका छौँ।
फुल फुल
हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ बाटोमा यहाँ कति राम्रो फुल फुलिरहेको छ, तर यहाँ चाहिँ अलि देखिएन। यहाँबाट चाहिँ कस्तो राम्रो देखिन्छ। यहाँ जहिले फुल्छ यो फुल यो समयमा। बहिनीले लिँदै हुनुहुन्छ, ल मलाई देखाइदिनुहोस् यहाँ मेरो क्यामेरामा आएर। के भन्छ गरी यो फुललाई?
के नै थाहा छैन कति महँगो छ।
हो यही फुल कस्तो राम्रो फुलेछ, ठुलो रुख छ त्यहाँ, सेतो वाह वाला छ।
यसको बासना राम्रो राम्रो हुन्छ।
ल के भन्न चाहनुहुन्छ गरे हजुर?
म यही भन्न चाहन्छु कि मेरो दिदीलाई अझै सपोर्ट गर्दै जानुहोला,
सपोर्ट माया गर्दै जानुहोला।
अझै यस्तै नयाँ नयाँ भ्लग लिएर आउनु हुनेछ हाम्रो दिदी।
सधैँभरि म यसरी नै प्रयास गरिरहनेछु, होइन त? यहाँ देख्न सक्नुहुन्छ, यसलाई भन्छ रजौली। रजौलीमा चाहिँ यहाँ विद्युतको के भन्छ, विद्युत सप्लाई के त्यस्तै के भन्छ मलाई भन्न आएको थिएँ, त्यो छ यहाँनिर। यहाँबाट अब हामी लगभग अब 10-15 मिनटमा हामी चर्चमा पुग्नेछौँ। देख्न सक्नुहुन्छ हामी गैराबारी आइसकेका छौँ। हामी यहाँ हाम्रो यो झलुङ्गे पुलमा आइसकेका छौँ। यो तरेर हामी पारी जान्छौँ। यो झलुङ्गे पुलको यहाँ मुनि चाहिँ एउटा यसलाई भन्छ खरे खोला। यो चाहिँ हेर्नुहोस् अहिले सुकेर यस्तो छ, यस्तो हालत छ। यहाँ पानी पनि थोरै छ, अलिअलि, तर बर्खामा यो कस्तो ठुलो भएर आउँछ यो खोला। हामी यहाँ तरेर गएपछि अब लगभग हामी 5 मिनटमा, 5 मिनट नै लाग्दैन, 3-4 मिनटमा हामी पुग्छौँ चर्चमा। फाइनल्ली हामी चर्चमा अब आइसकेका छौँ। अब एकैछिनमा पुग्छौँ त्यहाँनिर चर्चमा। यहाँ देख्न सक्नुहुन्छ यो घरहरूमा कस्तो राम्रो फुलहरू पनि फुलिरहेको छ। अहिले हामी हाम्रो चर्चमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चर्च। अहिले हामी चर्चमा आइसकेका छौँ। कोही पनि आउनुभएको हुन्छ। हाम्रो भाउजूले यहाँ सूचनाहरू लेख्दै हुनुहुन्छ। अनि सबैजना बहिनीलाई लाज लाग्यो अरे। अनि हाम्रो यहाँ बज्यैहरू पनि आइसक्नु भएको छ। अब सबैजना बिस्तारै आउनुहुन्छ उहाँ।
बिग्रिसक्यो नि त।
सकेको छ। अनि सबैजना चाहिँ घर जानको लागि निस्किँदै हुनुहुन्छ। कोही चाहिँ अब दिदीबहिनी सङ्गतिमा पनि बस्नुहुन्छ अनि जवान सङ्गतिमा। अनि हामी चाहिँ त्यो सकेर भ्याएर फेरि यो सकेपछि हामी के बस्छौँ रे भाउजू?
युएमएन हो साली।
सङ्गति सकेर हुन्छ ल, जय मसी, जय मसी आन्टी, जय मसी, जय मसी भाउजू, जय मसी। जय मसी। अब यहाँ आऊ त, मेरो भिडियोमा तिमीले के भन्छौ ल भन त ल, जय मसी भनिदेऊ।
कन्टेन्ट बनाएको बनाइ।
जय मसी, सब्सक्राइब गरिदिनु होला भन। जय मसी दिदी, जय मसी, जय मसी, जय मसी दिदी, जय मसी भाइ, जय मसी, जय मसी। हाम्रो सङ्गति सकेर अब हामी चाहिँ सबैजना अब कोही चाहिँ जवान सङ्गति बस्नुहुन्छ जवान जति, अनि कोही चाहिँ दिदीबहिनी सङ्गति बस्नुहुन्छ। जय मसी ठुलमम्मी। उहाँहरू चाहिँ बाल सङ्गतिमा सिकाएर अब सकेर बस्नु भएको छ उहाँहरू। हाम्रो दिदी जय मसी। अनि ल भन्नुहोस् यहाँ मेरो।
गाइज, मलाई कस्तो बिपी लो भएछ गर्मीले गर्दा।
ए ल हुन्छ, त्यसो भए राम्रोसँग जानुहोस्, टेक केयर, बाई बाई, जय मसी।
बाई।
यस हजुर भन्नुहोस्। म त झोला बोकेर यहाँ अफिसमा। ल
दिदीको साथीहरू त खतरा रहेछ नै भ्लगरहरू, स्वस्तिका अनि त्यो नानी, मैले पुरै हेरेको हिजो।
मेरो त पुरै केटाकेटी मात्र हो क्या भ्लगरमा साथीहरू हो कि होइन? हाम्रो जवान बहिनीहरू।
हजुर।
ए जय मसी भन्न चाहनुहुन्छ अरे।
साथी।
मेरो नाम सम्झिन्नन् भनेर मैले यिनलाई मेरो नाम भनिनँ, अनि त्यो कुराले गर्दा चाहिँ हाम्रो बहिनीहरू निकै हाँस्नु भएको छ यहाँ। लामो धेरै भयो कि त्यही भएर भनिनँ। के भन्छस् ल जय मसी भन्न।
जय मसीह।
खै मलाई एउटा देऊ न त त्यो, मलाई पनि पास भएको मिठाई चाहिएको अरे हाम्रो विद्यार्थीहरू पास भएको दिदीलाई, तर मसँग मिठाई छैन। गाइजहरू तपाईँहरू कहिलेबाट अटो ड्राइभर हुनुभयो?
म हिजोबाट।
हिजोबाट। अनि उहाँ नि?
म त होइन।
ए होइन होइन अरे अटो ड्राइभर। राख्छु ल, बाई बाई।